यो भाग्दैन। असोजको पहिलो हप्तामा मौरी दाङ पश्चिमतिर लान्छौँ। अनि पश्चिमतिर लैसकेपछि अब त्यता चाहिँ पहिला तोरी अगौटे तोरी छरेको हुन्छ। दाङतिर विषालु हुँदैन। बर्घाटदेखि तलतिर चाहिँ विषालु छर्दैन। नवलपुरमा चराङको क्षेत्र त छ, अलि विषालु बढी हुन्छ। त्यसो भने मौरी मर्ने अनि महमा अलि चाहिँ विषालु पदार्थहरू देखिने हुन्छ। त्यसकारण हामी चाहिँ टाढा टाढा लान्छौँ। बजारको अवस्था त अब यो किसानलाई चाहिँ बजारै छैन नि अहिले। जम्मै बाहिरको मह, इन्डियाको मह ल्याउँछन्। अनि हामीहरूसँग चाहिँ अब किसानसँग मह किन्दाखेरि अब त बिचौलियाहरूले अब बिचमा खाइदिन्छन्। हाम्रो अब 600देखि माथि बेच्नुपर्ने मह हामीले बजारमा बेच्दाखेरि उद्योगलाई दिँदाखेरि हामीले 250, 300, 225मा दिनुपर्छ। हामीलाई अब अलिकति 400देखि माथि दियो भने हामीलाई अलिकति किसानलाई पनि राम्रो हुन्थ्यो, तर त्यो चाहिँ हामीलाई पाइएन।